काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफू वर्तमान सरकारप्रति आशावादी रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत मेयर बालेन शाहले बाहिर विभिन्न हल्ला हुने गरेको उल्लेख गर्दै नयाँ मन्त्रीहरूले सबै पुराना फाइल खोल्दै गरेको आफूले सुनेको बताएका छन्। आफूले सुनेका हल्ला गलत होस् भन्ने कामना समेत मेयर बालेन शाहको छ। गृह मन्त्रालयमा रवि लामिछानेको एन्ट्रीसँगै पुराना भ्रष्टाचारका फाइलहरू समेत खोल्ने उद्घोष गरेको तर्फ संकेत गर्दै मेयर बालेन शाहले नयाँ मन्त्रीहरूले पुरानो फाइलहरू पनि खोल्ने कुरा सुनेको भन्दै यो सकारात्मक विषय भएको बताएका हुन्। पछिल्लो पटक गठन भएको नयाँ मन्त्रीमण्डलबाट नयाँ मन्त्रीहरूले पुरानो फाइल खोल्ने भन्ने कुरा उल्लेख गर्दै आफू त्यस विषयमा निकै सकारात्मक भएको बताएका छन्। नयाँ मन्त्रीज्यूहरूले सबै पुरानो फाइल खोल्दै हुनुहुन्छ रे, टाइम कम छ, हिसाब किताब गरेर गोजी भरेर निस्किनु पर्ने छ रे, सरकार जति दिन टिक्छ। स्वास्थ्य मन्त्रालयमा भएको एउटा भाइ डाक्टर साहबको कुरा, मैले सुनेको कुरा गलत होस्, म आशावादी छु सरकारप्रति। बाहिर सरकार र मन्त्रीहरूको कार्यकालबारे विभिन्न टिक्का टिप्पणी र चर्चा भइरहेकै बेला मेयर बालेन शाहले भने सरकारप्रति आशावादी रहेको बताएका छन्। राजनीतिक वितृष्णासँगै जन्मिएका नयाँ राजनीतिक शक्तिहरूप्रति आम नागरिकको आशा र भरोसा भने झन्झन बढ्दो क्रममा रहेको छ। 2079को उपनिर्वाचनसँगै उदाएका स्वतन्त्र जनप्रतिनिधि र नयाँ राजनीतिक शक्तिहरूबाट आम जनताले ठूलो परिवर्तनको आशा समेत गरिरहेका छन्। छोटो समयमा नै उदाएका बालेन होस् या हर्क साम्पाङ अर्थात रवि लामिछाने, यी शक्तिहरूलाई आम नेपाली जनताले एकै ठाउँमा उभिएको देख्न चाहन्छन्। मेयर बालेन शाहले आफू वर्तमान सरकारप्रति निकै आशावादी रहेको बताउँदै आफूले सुनेका हल्ला गलत होस् भन्ने कामना समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वर्तमान गृहमन्त्री रवि लामिछाने यी दुवैजना युवा पुस्ताको नेतृत्वप्रति आशावादीहरूको आश लाग्दा नेता समेत हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने एकै मञ्चमा भने देखिँदैनन्, तर आम युवाहरूले भने रवि र बालेन एउटै मञ्चमा देख्न चाहेका छन् र दुईजना मिलेर काम गरेको हेर्न चाहन्छन्। यसअघि रवि लामिछाने पहिलो पटक गृहमन्त्री बनेपछि भने मेयर बालेन शाह सुकुम्बासी बस्ती हटाउन गृह मन्त्रालय र नेपाल प्रहरीको साथ खोज्दै गृहमन्त्री रविलाई भेट्न गृह मन्त्रालय पुगेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले यसअघि नेपाली राजनीतिमा आएका नयाँ अनुहारहरूलाई जुदाउन खोजिएको टिप्पणी गरेका छन्। गृहमन्त्री रवि लामिछानेले यसअघि भएको पार्टीको कार्यक्रममा बालेन, हर्क र आफूलाई जुदाउन खोजिएको बताएका थिए। नयाँ अनुहारहरू राजनीतिमा आएसँगै श्रृङ्खलाबद्ध रूपमा अब यो नयाँलाई पनि जुदाउन पाइन्छ कि क्या हो भनेर पुराना मान्छेहरू आत्तिएका छन्। यस्तो महसुस गराउन खोजिएको छ। यी नयाँ नयाँको पनि झगडा परे पनि हुन्थ्यो, यिनीहरूले पनि कुरा काटिदिए पनि हुन्थ्यो, बालेनले रविलाई गाली गर्दै हुन्थ्यो, रविले बालेनलाई गाली गर्दै हुन्थ्यो, हर्कलाई गाली गर्दै हुन्थ्यो भनेर उचालेको उचालिएछन् गृहमन्त्री रवि लामिछानेले यसअघि एक कार्यक्रममा भनेका थिए। आफूहरू एकअर्कासँग लड्न नआएको गृहमन्त्री रवि लामिछानेको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी समाजमा रहेको बेथितिको विरुद्ध लड्न आएको र आफूहरूले एकअर्कालाई साथ, सम्मान र सहयोग गर्दै मिलेर अगाडि बढ्ने संकल्पसहित आएको समेत दावी छ। देश बनाउनको लागि कुनै पनि बेला उक्त सोच भएको व्यक्तिहरूको सहयोगी बन्नको लागि तयार समेत रहेको बताएका छन्। देश बनाउनको लागि आफू कुनै पनि बेला हर्क साम्पाङ र बालेन जस्ता व्यक्तिहरूको सहयोगी बन्न तयार रहेको समेत गृहमन्त्री रवि लामिछानेले यसअघि घोषणा गरेका थिए। अहिलेको जिम्मेवारी आफ्नो व्यक्तिगत चाहनाको लागि मात्रै नभएको दावी छ। गृहमन्त्री बन्नुभन्दा ठिक केही समय अगाडि सभापति लामिछानेले 84को चुनावमा बालेन्द्र शाह बालेन र हर्क साम्पाङलाई समेत पार्टीमा जोड्ने चाहना भएको उल्लेख गरेका थिए। गृहमन्त्री रवि लामिछानेले आफू मेयर बालेन र हर्कको कामबाट प्रभावित भएको भन्दै सँगै अघि बढ्ने वातावरण भए धेरै राम्रो हुने बताएका हुन्। जसले जहाँबाट राम्रो गर्छ, कसैले राम्रो चिज गरेको छ भने सघाउने र मद्दत गर्ने हाम्रो नीति हुनेछ। 2084को चुनावमा स्वतन्त्रबाट जितेका बालेन र हर्कलाई पनि तपाईँकै पार्टीमा समेटेर जाने बारे के छ तयारी भन्ने संचारकर्मीको प्रश्नमा गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका थिए। गएको स्थानीय तहमा काठमाडौँ महानगरपालिकामा मेयर बालेन र धरान उपमहानगरपालिकामा हर्क साम्पाङले स्वतन्त्रबाट चुनाव जितेका थिए। स्वतन्त्रको उदयपछि लामो समयदेखि संचारकर्ममा रहेका रवि लामिछानेले टेलिभिजन पत्रकारिता छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले खोलेको छोटो समयमा नै 4 मंसिरमा भएको चुनावमा 20 सिट जितेको थियो भने वैशाख 4मा उपनिर्वाचनबाट थप 1 सिट जित्न सफल भएको थियो। संसदमा दह्रो साथ प्रस्तुत भइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वयं सभापति यति बेला त्यसकै बलमा गृहमन्त्री बनेका छन्। गृहमन्त्री बने लगत्तै यति बेला भ्रष्ट दलाल र तस्करीहरूलाई कारवाही गर्ने उद्घोष गरेर यति बेला एक्सनमा उत्रिएका रवि लामिछानेको कामबाट यति बेला आम सर्वसाधारण भने निकै प्रभावित भएको छ। गृहमन्त्री बने लगत्तै मिटर ब्याज पीडितको समस्या समाधान गरेर थप चर्चा बटुल्न सफल भएका गृहमन्त्री रवि लामिछानेले लामो समयदेखि न्याय माग गर्दै बसिरहेका आरती शाहलाई न्याय दिएर समेत चाहेको खण्डमा काम गरेर देखाउन सकिने रहेछ भन्ने उदाहरण समेत प्रस्तुत गरिसकेका छन्। पुराना राजनीतिक दलहरूप्रति देखिएको वितृष्णाकै कारण पार्टी घोषणा भएको केही समयमा नै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकको मन जित्न सफल भयो। चौथो राजनीतिक शक्तिको रूपमा उदाइसकिएको छ। देशकै चौथो राजनीतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भइसकेको छ। एक छत्र राज गरिरहेका रैथाने दलहरूलाई पाखा लगाएर काठमाडौँमा निर्वाचित भएका बालेन होस् या धरानमा निर्वाचित भएकाहरूका साम्पाङ, त्यस्तै देशैभर आफ्नो उम्मेद्वार खडा गरेर पहिलो निर्वाचनबाटै यति धेरै सिट सहित देशकै चौथो दल बन्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी यसकै जगमा उभिएर गृह मन्त्रालयको नेतृत्व गर्न सभापति रवि लामिछाने अग्रपंक्तिमा रहेर काम गरिरहेका छन्।